ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ हाम्रो भाग्य कसले लेख्छ, आध्यात्मिक दृष्टिकोण। यो प्रश्नको उत्तर सरल पनि छ र गहिरो पनि। हाम्रो भाग्य कुनै बाहिरी शक्तिले मात्र होइन, मुख्यतः हाम्रै आफ्नै कर्म, सोच र निर्णयले बनाउँछ। पहिलो, कर्म नै भाग्यको लेखक हो। हामी जे गर्छौँ, जे कर्म गर्छौँ, त्यसको परिणाम अथवा फल भविष्यमा आउँछ। आजको कर्म भनेको भोलिको भाग्य हो। दोस्रो, मनको र सोचको भूमिका। हाम्रो सोचले हाम्रो निर्णय बनाउँछ, निर्णयले कर्म बनाउँछ र कर्मले भाग्य निर्माण गर्छ। त्यसैले जस्तो सोच उस्तै जीवन। तेस्रो, आध्यात्मिक शक्ति भन्नाले ईश्वर, प्रकृति। धेरै आध्यात्मिक दृष्टिले भनिन्छ, ईश्वरले आधार हाम्रो जीवन अवसर दिनुहुन्छ, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने हाम्रो हातमा हुन्छ। जस्तै बिउ दिइयो ईश्वर, रोप्ने स्याहार्ने हामी हौँ, फल भाग्य हो। चौथो, स्वतन्त्रता र जिम्मेवारी। मानिससँग निर्णय गर्ने स्वतन्त्रता छ, त्यसरी परिणामको जिम्मेवारी पनि आफ्नै हुन्छ। उदाहरणको लागि दुई विद्यार्थीलाई एउटै मौका मिल्यो, एकले मेहनत गर्यो सफल भयो, अर्कोले समय खेर फाल्यो असफल भयो। मौका एउटै थियो तर भाग्य फरक थियो र भयो, किनकि कर्म फरक थियो। जस्तो कर्म गर्यो उस्तै भाग्य बन्दै जान्छ। निष्कर्ष, हाम्रो भाग्य लेख्ने कलम हाम्रो आफ्नै हातमा छ। ईश्वरले कागज दिनुहुन्छ र त्यसमा के लेख्ने भन्ने हामीले नै तय गर्छौँ। भाग्य परिवर्तन गर्ने 7 दिनको अभ्यास योजना। यो योजना मन, सोच र कर्म सुधार गरेर भाग्य परिवर्तन गर्ने उद्देश्यले बनाइएको हो। हरेक दिन बिहान, दिन, दिउँसो, साँझको सानो अभ्यास गर्न पर्छ। दिन 1मा जागरुकता। यसको लक्ष्य भनेको आफैले बुझ्ने। त्यसको लागि बिहान 10 मिनट शान्त बस्नुहोस्, श्वासमा ध्यान दिनुहोस्, दिनभर आफ्नो सोच र व्यवहार अवलोकन गर्नुहोस्, न्याय नगर्ने। साँझ आज मैले के सोचेँ, के गरेँ भनेर लेख्नुहोस्। सन्देश परिवर्तन सुरु हुन्छ यही जागरुकताबाट। दोस्रो दिन सकारात्मक सोच गर्नुहोस्। लक्ष्य नकारात्मक सोच बदल्ने। बिहान 5वटा सकारात्मक वाक्य दोहोऱ्याउनुहोस्, जस्तै म सक्षम छु, मेरो जीवन राम्रो बन्दैछ। दिनभर नकारात्मक सोच आयो भने तुरन्त सकारात्मकतामा बदल्नुहोस्। साँझ 3 राम्रो घटनाहरू लेख्नुहोस्। सन्देश सोच बदल्दा भाग्य पनि बदलिन्छ। तेस्रो दिन अनुशासन। लक्ष्य सही बानीको विकास गर्ने। बिहान समयमै उठ्नुहोस्, अलार्म बिना उठ्ने प्रयास गर्नुहोस्। दिनभर एउटा महत्त्वपूर्ण काम पुरा गर्नुहोस्। साँझ आजको अनुशासन कस्तो भयो भनेर मूल्याङ्कन गर्नुहोस्। यसको सन्देश हो, अनुशासन भयो भने त्यही सफलता हुन्छ। चौथो दिन कृतज्ञता। लक्ष्य सन्तुष्टि र खुसी बनाउनु। बिहान 5 कुरा लेख्नुहोस् जसका लागि तपाईँ आभारी हुनुहुन्छ। दिनभर धन्यवाद भन्ने बानी विकास गर्नुहोस्। साँझ आज कसलाई धन्यवाद दिनुभयो सम्झनुहोस्। यसको सन्देश कृतज्ञता जाहेर गर्नु भनेको आनन्द हुनु। लक्ष्य निस्वार्थ भावना। बिहान आज कसैलाई मद्दत गर्छु भन्ने सङ्कल्प गर्नुहोस्। दिनभर सानो सहयोग गर्नुहोस्, मुस्कान दिनुहोस् अथवा सहयोग गर्नुहोस्, सल्लाह दिनुहोस्। साँझ सेवा गर्दा कस्तो महसुस भयो लेख्नुहोस्। सन्देश अरूलाई दिनु भनेको आफूलाई पाउनु। दिन 6 आत्मविश्वास। लक्ष्य आफूमाथि भरोसा राख्नु। बिहान आफ्नो लक्ष्य सम्झनुहोस्। दिनभर डर भए पनि काम गर्न नछोड्नुहोस्। साँझ आज मैले के जितेँ भनेर लेख्नुहोस्। सन्देश विश्वासले असम्भवलाई सम्भव बनाउँछ। दिन 7 ध्यान र शान्ति। लक्ष्य भित्री शान्ति। बिहान 15 मिनट जति ध्यान, श्वासमा ध्यान दिनुहोस्। दिनभर थोरै समय मौन बस्ने अभ्यास गर्नुहोस्। साँझ मनको शान्ति अनुभव गर्नुहोस्। सन्देश शान्त मन भनेको सही निर्णय हो, सही निर्णय भनेको राम्रो भाग्य हो। अन्तिम, यी 7 दिनको अभ्यासले तपाईँको सोच, बानी अनि कर्म, कर्मबाट भाग्यमा परिवर्तन गर्न थाल्छ। एकपटक मात्र होइन, बारम्बार दोहोऱ्याउनुहोस्। याद राख्नुहोस्, भाग्य अचानक बदलिँदैन, तर दैनिक सानो परिवर्तनले ठुलो परिणाम दिन्छ।